हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। हिजो पनि घटाई आज पनि घटाइरहेको मार्केटमा 12.9 झन्डै 13 अर्बको कारोबार भएको छ। हिजो 14.2 अर्बको कारोबार भएको थियो, आज 12.9 केही कारोबार घटेको छ। घट्ने मार्केटमा कारोबार घट्नु भनेको चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ मार्केटमा पोजिटिभ हो। अहिलेको अवस्थामा चाहिँ के रहेको छ चाहिँ हामी सरसर्ती अब हेर्छौँ है त। आज मार्केट 30 पोइन्टले घटेको छ। आज दिनभरि नै मार्केटमा सेलिङ सेन्टिमेन्ट हाबी भएको देखिन्छ है त। 41वटा कम्पनी बढेको छ भने 198वटा कम्पनी घटेको छ। त्यसै गरी 5वटा कम्पनी चाहिँ अनचेन्ज्ड अवस्थामा रहेको छ। टप गेनर्समा जिएमएलआई, एनएलबी, युपिसिएल, वरुण, एसएसएचएल, त्यसै गरी टप लुजर्समा सिन्धु, एसएचएलबी, एनआरएम, समाज अभियान, त्यसै गरी टप टर्नओभरमा एचआरएल, एनआरआइसी, सिन्धु, जिएचएल, युपिसिएल, त्यसै गरी टप भोल्युममा जिएचएल, एचआरएल, एकेजेसिएल, युपिसिएल, एसडिएसपिसी, त्यसै गरी टप ट्रान्ज्याक्सन्समा एचआरएल, जिएचएल, एकेजेसिएल, एनआरआइसी र युपिसिएल। नेप्सेको कुरा गरौँ। आज नेप्सेमा चाहिँ अब यो सपोर्टलाई पनि सपोर्ट नमानिकन तल आइसकेको अवस्था छ हैन। हिजो कुरा गरेको सपोर्ट भन्दा नि तल ब्रेक गरेर आउँछ भने चाहिँ केही सेलिङ दिन पनि सकियो हैन भनेर भनेको थिएँ। अब आज ठिक छ, अब यो सपोर्ट जोनलाई चाहिँ सपोर्ट नमानिकन तल आइसकेको, ब्रेक गरेर तल आइसकेको अवस्थामा चाहिँ अब यो सपोर्टतिर मार्केट आउन खोजेको जस्तो देखिन्छ अहिलेको लागि। अब यो सपोर्टतिर आउन खोज्दाखेरि चाहिँ हामीले केही बाइङ अपर्च्युनिटी हो भनेर बुझ्नुपर्ने अवस्था रहेको छ है त। अहिलेको स्थितिमा हेर्दाखेरि यो सपोर्टमा आउन खोज्छ भने चाहिँ केही बाइङको अपर्च्युनिटी चाहिँ हामीले हुन्छ जस्तो अहिलेको अवस्थामा चाहिँ देखिन्छ। अब बोलिन्जर ब्यान्डको कुरा गर्ने हो भने पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडिसकेको अवस्था चाहिँ छैन। केही छोडेर अब यो मिडल ब्यान्डतिर आउन खोज्छ भने पनि अब यो मिडल ब्यान्ड अलिक सर्दै सर्दै यतैतिर आइपुग्छ कि हैन, 2-4 दिनको टाइम फ्रेममा यदि घटिरह्यो भने, मार्केट यदि घटिरह्यो भने अब यो बोलिन्जर ब्यान्ड पनि यही आसपासतिर आइपुग्छ। यो पिभोटको पोइन्ट छ नि, यो आसपासतिर आइपुग्छ। हो त्यतिखेर चाहिँ हामीले केही बाइङ सोच्न सक्छौँ। नेप्से हेरेर प्रफिट बुक गर्नुहुनेले चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड आसपास आउन खोज्दाखेरि र पिभोटको पोइन्टतिर चाहिँ केही बाइङ अपर्च्युनिटी खोजेर बस्नुपर्ने स्थिति रहेको छ है त नेप्सेको कुरा गर्दाखेरि। अब आरएसआईको कुरा गर्ने हो भने आरएसआई पनि अब मजाले घटेको स्थितिमा होइन। अब 66लाई चाहिँ सपोर्ट बनाएर माथि जान्छ कि त्यो चाहिँ अब हामीले हेर्नै पर्ने हुन्छ, अहिले प्रेडिक्सन दिन चाहिँ मिल्दैन होइन। अब यो एरियामा आउँदाखेरि आरएसआईको यो 66को पोइन्टको आसपासमा आउँदाखेरि चाहिँ मार्केटले कसरी रियाक्सन दिन्छ त्यो पनि हामीले वेट एन्ड वाचमै रहनुपर्ने अवस्था छ। अहिलेको लागि प्रफिट बुक गरेर बस्नुभएहरूले चाहिँ अब यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डतिर, त्यसपछि पिभोट पोइन्ट होइन, अनि त्यसपछि आरएसआई पनि हेरेर चाहिँ हामीले त्यतिखेर चाहिँ अब यो 66लाई पनि सपोर्ट बनाउँछ कि बनाउँदैन त्यो हेरेर अनि त्यसपछिको मार्केटको स्थिति हेरेर हामीले इन्ट्री लिनुपर्ने अवस्था रहेको छ नेप्सेमा। अहिलेको लागि चाहिँ केही प्रफिट बुकिङ चाहिँ चलिरहेको अवस्था देखिन्छ है। हाइड्रो पावरको कुरा गर्दाखेरि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा पनि आइपुगेको छ मार्केट, पिभोटको पनि सपोर्ट रहेको स्थितिमा हाइड्रो पावरमा डराउनु पर्ने स्थिति चाहिँ छैन होइन। अब यो तलपट्टिको लोवर ब्यान्डलाई सपोर्ट मानेर अप्पर ब्यान्ड टच गर्न गइसकेपछि फेरि मिडल ब्यान्डतिर चाहिँ हामीले बाइङ अपर्च्युनिटी भनेर बुझ्नुपर्ने हुन्छ है। अब यो मिडल ब्यान्ड पनि छोइसकेको स्थितिमा र पिभोटमा पनि आइसकेको, पिभोटको सपोर्टमा पनि आइसकेको स्थितिमा चाहिँ हामीले केही बाइङ अपर्च्युनिटी हो कि भनेर हाइड्रो पावरमा बुझ्नुपर्ने स्थिति पनि रहेको छ। ठिक छ, अब यो तलतिर आउँछ भने पनि हामीले यो सपोर्टलाई चाहिँ अब सपोर्ट मान्नुपर्ने स्थिति रहन्छ होइन। तत्कालको कुरा गर्ने हो भन्दाखेरि चाहिँ यो हाइड्रो पावर यो सपोर्ट ब्रेक गरेर तल आउन चाहिँ गाह्रै छ। सुरुमा चाहिँ आइहाल्यो भने पनि यो सपोर्टलाई जुन यो 3716 15-16को आसपासको सपोर्ट छ नि, हो यो सपोर्टमा चाहिँ हामीले बाइङ अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। अब आजसम्म बेच्नु भएकोहरूले त अब यतातिर बेच्नु, आर1को रेजिस्टेन्समा बेच्नु भएकोहरूले त अब ठिक छ होइन। अब नबेचिकन बस्नु भएकोहरूलाई चाहिँ यो बेच्नुपर्छ भन्ने छैन है त हाइड्रो पावरमा। अब हाइड्रो पावरले अब यो अल टाइम हाई नै ब्रेक गर्न लागेको स्थितिमा केही भोल्युम त चाहियो होइन। अब यो भोल्युम ग्र्याब भइरहेको जस्तो देखिन्छ। हाइड्रो पावरमा सेक्टर छोडेर भाग्नुपर्ने स्थिति चाहिँ छैन। अब यो 3737को आसपासको कुरा गरेको थिएँ मैले हिजो होइन। अब यतातिर आउन खोज्छ भने चाहिँ हामीले बाइङ अपर्च्युनिटी देख्नुपर्छ त्यतिखेर। अहिलेको लागि चाहिँ बाइङको लागि चाहिँ वेट, सेलिङको लागि चाहिँ म अहिले रिकमेन्डेसन सेलिङ पनि दिँदिनँ है त। यो हाइड्रो पावरलाई अहिले वेट एन्ड वाचमा राखौँ। अब यता तलतिर आउन खोज्छ, 3737को आसपासमा आउन खोज्छ, यहाँनिर राम्रो क्यान्डल बनाउँछ भने चाहिँ हामीले केही बाइङ अपर्च्युनिटी पनि खोज्न सक्छौँ यहाँनिर है। अब अहिलेको स्थितिमा चाहिँ म सेलिङ, अब आजसम्म सेलिङ नगर्नेहरूले चाहिँ उहाँहरूलाई चाहिँ म सेलिङको रिकमेन्डेसन चाहिँ अब चाहिँ दिँदिनँ है त। हाइड्रो पावरमा ठिक छ, अब 2-4 दिन घटे पनि खासै फरक पर्ने स्थिति चाहिँ हाइड्रो पावरमा रहेको छैन। अब अदर सेक्टर पनि अब हिजो अस्ति नै मैले बाइङ रिकमेन्डेसन चाहिँ नदिएको हो होइन। मैले त अब यतातिर हुँदाखेरि नै ठिक छ भनेको थिएँ, अब यतातिर चाहिँ ठिक छैन भनिरहेको छु होइन। अब यहाँनिर बाइङको रिकमेन्डेसन चाहिँ म दिँदिनँ। अब स्टक होल्ड गरेर बसिरहनु भएकोहरूलाई चाहिँ केही दिन एक दुई दिन कुरेर चाहिँ प्रफिट बुकिङतिर चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेको छ। यहाँनिर रिजेक्सन आइरहेको अवस्थामा अब रिजेक्सन आएर तलतिर जान खोज्छ भने चाहिँ केही प्रफिट बुकिङतिर अगाडि बढ्न सकियो। अहिलेको अवस्थामा चाहिँ बाइङको रिकमेन्डेसन चाहिँ दिँदिनँ। अब सेलिङ गर्नको लागि चाहिँ अझै एक दुई दिनको मार्केट हेरेर हामीले सेलिङ गर्नुपर्ने स्थिति रहेको छ है त। अब माइक्रो फाइनेन्सको कुरा गरौँ। अब हिजोको भिडियोमा मैले अब यतातिर आउन खोज्छ, यो ग्याप फिल गर्न खोज्छ होइन, माइक्रो फाइनेन्सले जुन अस्ति ग्याप अप ओपनिङ भएको थियो नि, यहाँनिर ग्याप फिल गर्न खोज्छ भने चाहिँ हामीले इन्ट्री लिन सक्ने अवस्था रहेको छौँ होइन। यो सपोर्टतिर आउँदाखेरि र ग्याप फिल भइसकेपछि चाहिँ हामीले केही इन्ट्री लिन सक्छौँ भनेर भनेको थिएँ। अब आज केही लिक्विडिटी आएको छ मार्केटमा है, माइक्रो फाइनेन्स स्टिल पोजिटिभ रहेको छ। अब यो सपोर्टतिर चाहिँ हामीले केही बाइङको अपर्च्युनिटी हेर्नुपर्ने स्थिति पनि रहेको छ माइक्रो फाइनेन्समा। अहिले सेल गरेर भाग्नुपर्ने स्थिति चाहिँ छैन है। अब यो सपोर्टै ब्रेक गरेर अब यो सपोर्ट छ नि, यो 5205को आसपासको हो, यतातिर यो ब्रेक गरेर तलतिर जान खोज्छ, यतातिर आउन खोज्छ भने चाहिँ वेट गर्न सकियो होइन। एक दुई दिनमा चाहिँ बाइङ हुन्छ कि, बाइङको यहाँनिर सिलसिला देखिन्छ कि जस्तो पनि देखिन्छ माइक्रो फाइनेन्समा है। अब माइक्रो फाइनेन्सको अल टाइम हाई त माथि नै छ। अब यहाँनिर मोमेन्टमसहित भोल्युमसहित अगाडि बढेको स्थितिमा माइक्रो फाइनेन्समा डराउनु पर्ने स्थिति चाहिँ छैन। यहाँनिर चाहिँ केही बाइङ हुनसक्छ कि जस्तो देखिन्छ अहिले मार्केटको सिनारी हेर्दाखेरि। हामी अब यसमा चाहिँ भोलिको क्यान्डल अनुसार अब नेक्स्ट ग्रिन क्यान्डल कहिले फर्म हुन्छ होइन भोल्युमसहित, त्यतिखेर चाहिँ हामीले केही बाइङको लागि सोच्नुपर्ने स्थिति पनि माइक्रो फाइनेन्समा रहेको छ। अहिलेसम्म नेगेटिभ चाहिँ छैन है। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्कमा आज भोल्युम केही आएको स्थितिमा माथिको अपर रिजेक्सन पनि देखिएको छ। मिडल ब्यान्डतिर फेरि आउन खोज्छ, यो सपोर्टतिर फेरि आउन खोज्छ भने चाहिँ हामीले यतातिर बाइङको अपर्च्युनिटी खोजेर बस्नुपर्ने हुन्छ पोजिसनल ट्रेडिङको लागि होइन। त्यतिखेरसम्म चाहिँ अब ठिक छ है त। यतातिर आउन खोज्छ भने चाहिँ केही बाइङको लागि हेर्नुपर्ने हुन्छ। अस्ति मैले यतातिर हुँदाखेरि नै यतातिर बाइङको लागि सजेस्ट गरेको थिएँ। मार्केट यहाँ पुगेर फेरि यतातिर बाउन्स हुन्छ भने चाहिँ यतातिर बाइङको अपर्च्युनिटी हुनसक्छ कि, त्यही भएर चाहिँ यतातिर पोजिसनल ट्रेडिङको लागि चाहिँ बाइङ बेटर नै छ है त डेभलपमेन्ट ब्याङ्कमा अहिलेसम्म। अब नन लाइफको कुरा हिजो के गरेको थिएँ भन्दाखेरि अब यहाँनिरसम्म अब यो सपोर्टलाई ब्रेक नगरिसकेको अवस्थामा यहाँसम्म ठिक छ, यतातिर कन्सोलिडेट भयो भने चाहिँ झन् बेटर भइहाल्यो भनेको थिएँ। अब आज सपोर्ट ब्रेक गरेको स्थितिमा अब यो एरियातिर होइन, यो तलको सपोर्ट छ नि 13,000को आसपासमा आउन खोज्दाखेरि चाहिँ हामीले बाइङ सोच्नुपर्छ है। यो एरियातिर आसपासमा आउन खोज्दाखेरि चाहिँ बाइङ सोच्नुपर्छ है भनेर भनेको थिएँ। मार्केटले त्यस्तै सिनारियो देखाइरहेको छ अहिले घटिरहेको स्थितिमा, आज सपोर्ट पनि ब्रेक गरेको स्थितिमा यो 13,000को आसपासमा चाहिँ आयो भने चाहिँ बाइङ चाहिँ हुन सक्ने देखिन्छ होइन, केही बाइङ आउन सक्ने पनि देखिन्छ। अब नन लाइफ सेक्टरमा चाहिँ डराउनु पर्ने होइन, सबै किता फाल्नुपर्ने स्थिति चाहिँ छैन। अब यतातिर आउन खोज्दाखेरि चाहिँ 13,000, 13,050को आसपासमा आउन खोज्दाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ केही मोमेन्टम अनुसार त्यहाँ त्यतिखेरको क्यान्डल अनुसार चाहिँ हामीले बाइङको लागि सोच्नुपर्ने हुनसक्छ है। धेरै स्टकहरू चाहिँ तल्लो रेन्जमै रहेको छ है। अब अस्ति अस्ति मैले स्टकहरूको नाम पनि भनिदिएको थिएँ, त्यो स्टकहरू पनि तल्लो रेन्जमै छ अहिलेसम्म, ठिक छ। त्यो स्टकहरू किन्दाखेरि पनि प्रफिटै देखिन्छ है मिड टर्मको लागि भनौँ न। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा अब हिजै यतातिर रिजेक्सन आउन खोज्छ भने चाहिँ प्रफिट बुकिङतिर ध्यान दिन सक्ने अवस्था थियो भनेको थिएँ। आज रिजेक्सन पनि आएको छ, प्रफिट बुकिङ गर्नुहुनेले चाहिँ यतातिर गर्दाखेरि ठिक भइहाल्यो होइन। अब आज यहाँनिर प्रफिट लिनुभएकोहरूले चाहिँ ठिक छ अनि यो अवस्थामा चाहिँ ठिक छ। अब यतातिर आउँदाखेरि चाहिँ उहाँहरूले कुरेर बस्नुपर्ने अवस्था छ। अब यसलाई सपोर्ट मान्छ कि मान्दैन भने चाहिँ हामीले मार्केटमा अब 2-3 दिनपछि त थाहा नै पाइहाल्छौँ होइन। अहिलेसम्मको लागि चाहिँ होल्ड पोजिसनमा रहेको छ लाइफ इन्सुरेन्स है त। नेप्सेको कुरा गर्दाखेरि चाहिँ अब नेप्से स्टिल पोजिटिभ, लङ रनलाई हेर्ने भने चाहिँ स्टिल पोजिटिभ छ होइन। अब सर्ट टर्मलाई हेर्दाखेरि चाहिँ अब ठिक छ, अब यो सपोर्ट जोनतिर आएर लिक्विडिटी लिन खोजेको जस्तो पनि देखिन्छ। अब सर्ट टर्मको लागि नेप्से हेरेर चल्नुहुन्छ भने चाहिँ अब यहाँसम्म कुर्नुपर्ने अवस्था पनि देखिन्छ। अब लङ रनको लागि हेर्ने हो भने चाहिँ स्टिल भेरी पोजिटिभ छ है त नेप्से। अब हिजो भनेअनुसार 2770लाई नै ब्रेक गरेर तल जान्छ भने चाहिँ त्यो डराउनै पर्ने स्थिति रहन्छ होइन। त्यो पनि मिड टर्मको लागि डराउने, लङ टर्मको लागि त डराउनु पर्ने छैन होइन, मिड टर्मको लागि चाहिँ डराउन सकियो। अहिलेको अवस्थामा चाहिँ ठिक छ, नेप्से अहिलेसम्म पोजिटिभै रहेको छ है त। यति भन्दै आजको मार्केट एनालाइसिसबाट म बिदा माग्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। स्टकहरू पनि म हजुरहरूको हेरिदिइ नै हाल्छु, मलाई कमेन्टमा भन्नु होला है। यति भन्दै बिदा माग्छु, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला।